बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। क़ुर्आन वाचन गर्ने शिष्टाचारहरू अर्थात् क़ुर्आनको तिलावतका शिष्टाचारहरू मध्ये एउटा शिष्टाचार यो हो कि क़ुर्आन वाचन गर्दा, क़ुर्आन सिक्दा, पढ्दा मनमा इख़्लास हुनु। मनमा इख़्लास अर्थात् मनलाई शुद्ध पार्नु, इख़्लास हुनु भनेको मात्र अल्लाहको इबादत र उपासना र अल्लाहले यस क़ुर्आनमा के भन्न खोज्नु भएको छ र अल्लाहलाई खुसी पार्नको लागि उहाँले अवतरित गरेको यो किताबमा पढ्न लागेको हो, अन्य यसबाहेक अरू कुनै पनि उद्देश्य नहोस्। र कुनै पनि इबादतलाई स्वीकार हुनको लागि दुईवटा शर्त हुनु अनिवार्य छ। त्यो हो इख़्लास अर्थात् मन शुद्ध हुनु, मात्र अल्लाहको लागि मनमा इरादा हुनु र नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु। कुनै पनि इबादत, हज, व्रत, नमाज, चाहिँ उम्रा, जति पनि इबादतहरू छन् त्यो सबैमा नबी सल्लल्लाहु अलैहि वसल्लमको उपदेश, नबी सल्लल्लाहु अलैहि वसल्लमले भनेको जस्तै, नबी सल्लल्लाहु अलैहि वसल्लमले गरेको जस्तै हुनुपर्छ। यदि यो भएन भने त्यो कर्म इबादत हुन सक्दैन र त्यो वा गरियो पनि इबादत त्यो चाहिँ स्वीकार हुँदैन, यसमा पुण्य पाइँदैन। त्यसले गर्दा क़ुर्आन सिक्दा, पढ्दा, तिलावत गर्दा मनमा निस्वार्थता हुनुपर्छ। कुनै अन्य चिज अल्लाह बाहेक, अल्लाहको खुसी बाहेक कुनै अन्य चिज प्राप्तिको उद्देश्य नराख्नु, यो चाहिँ क़ुर्आनको तिलावतका शिष्टाचारहरूमध्ये हो। जसले यस्तो गर्दैन, अन्यलाई देखाउनको लागि वा अन्य कुनै चिज प्राप्त गर्नको लागि क़ुर्आन पढ्छ वा क़ुर्आन तिलावत गर्छ वा क़ुर्आनलाई बुझ्न खोज्छ भने यस्तो व्यक्तिको लागि चाहिँ धिक्कार छ। यस्तो व्यक्तिको कर्म व्यर्थ छ, पढ्ने र पढेर फाइदा हुँदैन। किन? हदिसमा आउँछ, सही मुस्लिमको हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि महाप्रलयको दिन जुन मानिसहरूको सबैभन्दा पहिले निर्णय हुनेछ तीमध्ये चाहिँ एउटा यो क़ुर्आन पढ्ने वाचक क़ुर्आनकारी पनि, क़ुर्आनको ज्ञानी पनि हुनेछ। त्यसलाई ल्याइनेछ, सोधिनेछ कि तैँले मैले क़ुर्आनको ज्ञान दिएको थिएँ, तैँले के गरिस्? अनि उसले भन्छ, हे अल्लाह, तपाईँले ज्ञान दिनुभएको थियो, मैले क़ुर्आन पढेँ, मैले सबैलाई नमाज पढाएँ, मैले सिकाएँ। अल्लाहले भन्नुहुन्छ मात्र तपाईँको लागि। अल्लाहले भन्नुहुन्छ कि होइन, तँ झुटो होस्, यो तिमी झुटो भन्दैछस्, तिमीले मात्र क़ुर्आन यस कारण पढेको र सिकेको थियौ कि क़ुर्आन तिमीलाई सबैले कारी भनुन्, तिमीले सबैलाई आलिम भनुन्, ज्ञानी भनुन्, क़ुर्आनको वाचक, राम्रो क़ुर्आन पढ्नेवाला भनुन्, अनि तिमीलाई संसारमा भनियो, यसको बदला सकियो, त्यही भ्यायो, अब यहाँ त्यसको बदला छैन। अनि आदेश हुन्छ त्यसलाई तानेर नरकमा लग्नुस्, अनि लखेटेर त्यसलाई नरकमा लगिनेछ। सही मुस्लिमको यो हदिस हो। भन्नाले देखावटीको लागि नहोस्, मानिसहरूले के भन्छन् यो मनमा नहोस्। क़ुर्आन बुझ्नु, क़ुर्आन पढेर पुण्य प्राप्त हुन्छ, अल्लाह खुसी हुनुहुन्छ, यो इरादा राख्नु, इख़्लास हुनुपर्छ, यो अनिवार्य हो। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई क़ुर्आन जस्तो महत्त्वपूर्ण किताब, ग्रन्थ, जुन जसको कुनै मात्रा पनि तल माथि भएको छैन अहिलेसम्म र हुँदै हुँदैन, किनभने कि अल्लाहले स्वयं यसको रक्षाको जिम्मा आफै लिनुभएको छ। त्यसले गर्दा आदरणीय दर्शकवृन्द, यो महत्त्वपूर्ण किताब अल्लाह हामी सबैले यसको साहस दिउन् कि हामी इख़्लासको साथ यस क़ुर्आन जस्तो किताबलाई आफ्नो जीवन र सांसारिक जीवनको क्याटलगलाई बुझ्ने, पढ्ने, सिक्ने, सिकाउने अल्लाह तौफिक प्रदान गरून्। आमीन।